देश विकास र समृद्धिको मेरुदण्डको रूपमा सडक सञ्जाललाई लिने गरिन्छ। मुख्य राजमार्ग भनौँ अर्थात् नेपाल भारत बीचको मुख्य नाका भएर मालवाहक सवारी साधनहरू मकवानपुर हुँदै ओहोर दोहोर गरेर दैनिक धेरैको सङ्ख्यामा नेपालका विभिन्न भागहरूमा पुग्ने गर्दछन्। सडकको अवस्था र सडक निर्माण विषयमा आज हामीले नेपालको प्रदेश नम्बर 3 स्थित हेटौँडा सडक डिभिजन कार्यालयका बारेमा प्रसङ्ग उठाइरहेका छौँ। मध्यमाञ्चल क्षेत्रीय सडक कार्यालय अन्तर्गत डिभिजन सडक कार्यालय मकवानपुरले हेरिरहेको सडक निर्माणको कार्यक्षेत्रभित्र पर्ने स्थानहरूमा डिभिजन सडक कार्यालय हेटौँडाले आफ्नो कार्य द्रुत गतिमा अगाडि बढाइरहेको छ। आफ्नो कार्यक्षेत्रभित्र पर्ने महेन्द्र राजमार्गको 68 किलोमिटर सडक, डिभिजन कार्यालयको राष्ट्रिय योजना अन्तर्गतको 121.38 किलोमिटर सडक, यस्तै भैँसेदेखि सिस्नेरीको 33 किलोमिटर सडक, पतलैया वीरगञ्ज सडक, वीरगञ्ज कलैया सडकमा पनि समय सापेक्ष रूपमा डिभिजन कार्यालयले आफ्नो कार्य गरिरहेको देख्न सकिन्छ। यसै डिभिजन सडक कार्यालय हेटौँडाले सडक निर्माणमा कार्य गरिरहेको विषयलाई लिएर कार्यालयका प्राविधिक शाखाका इन्जिनियर तथा सूचना अधिकारी इन्जिनियर जयराम अधिकारी भन्नुहुन्छ।
यस डिभिजन सडक कार्यालय हेटौँडाको कार्यक्षेत्र अन्तर्गत हाम्रो चाहिँ मेनली तिनवटा जिल्ला छ। तिनवटा जिल्लामा मकवानपुर, बारा र पर्सा, जसमध्ये हामीले मुख्य गरेर महेन्द्र राजमार्गको 68 किलोमिटर, त्रिभुवन राजपथको 122 किलोमिटर, भैँसे भीमफेदी कुलेखानी सिस्नेरी सडकको 33 किलोमिटर लगायतका सडकहरूको नियमित पटके आवधिक मर्मत समारदेखि लिएर त्यस्तै गरेर विभिन्न चाहिँ यो तीन जिल्लाभित्रका स्थानीय स्तरका पुलहरू, क्षेत्रीय स्तरका सडकहरू र त्यसै गरी हाइवेबाट दक्षिण नाकासम्म जोड्ने सडकहरूका चाहिँ मेनली कामहरू चाहिँ हामीले यहाँबाट सम्पादन गर्छौँ। अहिले मुख्य गरेर हामी चाहिँ हाइवेलाई चाहिँ पटोल फ्री गर्ने भनेर चाहिँ लागेका छौँ। त्यसमध्ये चाहिँ हाम्रो यो हेटौँडा लोखर सेक्सनमा चाहिँ लगभग हामी पटोल फ्रीको अवस्थामै छौँ। एउटा चाहिँ त्यो नेवारपानी सेक्सनमा चाहिँ केही भाग बाँकी छ, त्यसको चाहिँ हामी 2-4 दिनभित्रै पिच गर्दैछौँ। त्यसै गरी त्रिभुवन राजपथको दामेचौरदेखि हेटौँडा खण्डमा चाहिँ अलिकति हाम्रो सडक धेरै क्षतिग्रस्त छ। त्यसमा चाहिँ हामीले अहिले मर्मत समारको काम चाहिँ विभिन्न ठेक्का लगायत हाम्रो आफ्नै अफिसका चाहिँ म्यान पावर लगाएर हामीले गरिराखेकै छौँ। त्यसै गरी अर्को चाहिँ यो हेटौँडा पथलैया खण्डमा पनि हाम्रो सडकहरू यो चुरेको ओह्रालोमा धेरै बिग्रिएको थियो। त्यसमा केही मात्रामा हामीले अहिले तत्कालको लागि चाहिँ प्याचवर्क गरेर चाहिँ काम चलाएका छौँ र त्यसलाई चाहिँ अब हामीले छिटै अझ सुधार गरेर चाहिँ पटोल फ्री गर्ने उसमा चाहिँ हामी छौँ अहिले।
डिभिजन सडक कार्यालय हेटौँडाले आफ्नो कार्यक्षेत्र बस्तीपुरमा यहाँका स्थानीयवासीहरूलाई हिँडडुलका लागि सजिलो होस् भन्ने उद्देश्यले बजार क्षेत्रको 100 मिटर दूरीमा जेब्रा क्रस खिच्ने काम पनि गरिरहेको छ। बजारको सडक छेउ र पुलको छेउछेउमा सोलार डिभाइडरको समेत जडान गरिएको यहाँ स्पष्टसँग देख्न सकिन्छ। यस्तै कार्यहरू मनोहरी बजारमा समेत द्रुत गतिमा अगाडि बढाइरहेको छ।
भित्री सडकहरूको पनि हाम्रो सडकको अवस्था चाहिँ हाम्रो सन्तोषजनक नै छ। सडक निर्माणको अवस्था हामी लगभग हाम्रो टाइम सेड्युल अनुसार हामी बढेकै छौँ। हामीले चाहिँ विभिन्न क्षेत्रीय स्तरका सडकहरूलाई बहुवर्षीय ठेक्का लगाएर निर्माण सुधार गरिरहेका छौँ। त्यसको प्रगति हाम्रो सन्तोषजनक नै छ। त्यसै गरी उत्तर दक्षिण नाकाहरू भनेको चाहिँ यो हाइवेदेखि दक्षिणका पाटहरू जोड्ने नाकासम्म जोड्ने सडकहरूको प्रगति पनि हाम्रो राम्रै छ। हामी लगभग त्यो पनि टाइमभन्दा हामी केही अगाडि नै छौँ, सेड्युलभन्दा अगाडि नै हामी काम सम्पन्न गर्दैछौँ। र हाम्रो अलिकति केही चाहिँ पुलहरू चाहिँ रुङ्न देखिएका छन्। ती चाहिँ विभिन्न चाहिँ अब सानातिना कहीँ बिजुलीका पोलहरू नअटेका कारणले गर्दा ढिला भएका छन्, कहीँ चाहिँ ठेकेदारको चाहिँ ढिला सुस्तीको कारणले पनि ढिला भएका छन् र त्यसलाई चाहिँ हामी ताकेता गरेर त्यसलाई कसरी छिटो सम्पन्न गर्न सकिन्छ भनेर चाहिँ लागि परेका छौँ। अरू सडकहरूको अवस्था चाहिँ हाम्रो राम्रै छ, हामी सेड्युलमै छौँ। काम 43वटा पुलहरू चाहिँ जम्मा छ हाम्रो नयाँ पुरानो गरेर हामीले ठेक्का लगाएको यो लोकल स्तरका सडकहरूमा, एलआरएन सडकहरूमा। त्यसमध्ये मैले अघि पनि भनिसकेँ, केही पुलहरूमा चाहिँ अब अलिकति सेड्युलमा छैनन्, टाइम सकिएको 2 वर्ष भइसक्यो, त्यसमा पनि निर्माण सम्पन्न भएको छैनन्। मकवानपुरको केसमा कुरा गर्नु छ भने मकवानपुरमा निर्माण भएका पुलहरू एकदम टाइममा छन् र हामी टाइमभन्दा अगाडि नै सम्पन्न गर्ने उसमै छौँ अहिलेसम्म। र बाह्र पर्सामा चाहिँ केही ढिलासुस्ती भएको छ, त्यस्ता पुलहरूलाई ताकेता गरेर हामी अब कारबाहीसम्म पनि गर्नु पर्ने अवस्थामा हामी गइसकेका छौँ। हामीले एक दुईचोटि सूचना पनि निकालिसक्यौँ र अब उहाँहरूले चाहिँ यसलाई सम्पन्न गर्नु भएन भने हामी कारबाही गर्ने अवस्थामा पनि जाँदैछौँ।
यसैगरी डिभिजन सडक कार्यालयले राजमार्गबाट गाउँतर्फ जाने पुल पनि निर्माण गरेको छ। मनोहरी स्थित 125 मिटर लम्बाइको राप्ती पुल निर्माण भएपछि राजमार्गदेखि गाउँतर्फ जाने सहज बाटो भएकोमा स्थानीयवासीहरू निकै हर्षित देखिन्छन्। यस विषयमा आफ्नो खुसी र स्थानीय स्तरको विकासका बारेमा स्थानीयवासी हिम्मत अधिकारी भन्छन्।
एकदम सहज भएको छ, किनभने पहिला अब बर्खा हुन्थ्यो, बर्खामा नि अब गाडीहरू आउन सक्दैन थियो। अब जस्तै यो पुल बनेपछि अब यहाँ यो वडादेखि लिएर अर्को वडा धेरै वडा छ, 7 वडादेखि यो हाम्रो 3 वडा हो। 3 वडा प्रायः अहिले यसले धेरै लाभ लिइरहेको छ। तरकारी अब जस्तो हाम्रो धेरै तरकारी उत्पादन हुने भने दसैँ तिहारपछि हो। जस्तै अब हाम्रो अब बरेला हुन्छ मेन भनेको सिजन। यो मिटर भन्दा पनि झन्डै यहाँबाट 2-3 किलोमिटरै होला सायद। म हजुर यो 3 वडा, वडा नम्बर 3 हो भने 7 वडा ठ्याक्कै जोडेको छ यसले।
यस्तै पतलैया चोकदेखि 5 किलोमिटर पूर्वतर्फ जाने दुधौरा पुल पनि निर्माण भई अब केही दिनमा यातायातका लागि सहज व्यवस्थापनको कार्य भइरहेको छ। केही समय अगाडि नदीमा आएको बाढीका कारण केही तल भासिएको पुलको बीच भागको पिल्लरलाई उठाएर यहाँको मर्मत कार्य भइरहेको छ।
अलिकति एउटा बजेटिङको पनि समस्या छ। हामी चाहिँ 20 करोडको चाहिँ ठेक्का लगाउँछौँ 3 वर्षको टाइम दिएर पुललाई, तर वर्षको चाहिँ विनियोजन 20 लाख रुपियाँ हुन्छ। त्यसले गर्दा पनि काममा ढिलासुस्ती भएको छ। यसलाई पनि अलिकति हाम्रो माथिल्लो निकाय विभाग मन्त्रालयले चाहिँ यसलाई चाहिँ केही सोच्न पर्ने देखिन्छ। कमसेकम 20 करोडको ठेक्का लगाइसकेपछि पहिलो साल 6 करोडको काम हुन्छ भने विनियोजन पनि त्यही किसिमले हामीले गर्न सकियो भने ठेकेदारले पनि अलिकति त्यही सेड्युलले काम गर्छन्, निर्माण व्यवसायले त्यसरी नै काम गर्छन्। अहिले चाहिँ मुख्य कुरा चाहिँ यो बजेट विनियोजनको कारणले पनि पुलमा चाहिँ केही ढिला भएको चाहिँ भइरहेको छ। अहिले कुरा गर्नु छ भने हाम्रो चाहिँ लगभग 15-20 करोडको चाहिँ पुलको काम भइसकेको छ, बिल हाम्रो तयार छ, तर चाहिँ निर्माण व्यवसायलाई हामीले भुक्तान दिन सकेका छैनौँ। डिभिजन सडक कार्यालयको मुख्य टार्गेट भनेको चाहिँ राजमार्गहरू नै हो। राजमार्गलाई चाहिँ स्तर उन्नति गर्ने भन्दा नि हाम्रो चाहिँ मर्मत समार गरेर हाम्रो यात्रुहरूलाई चाहिँ सेफ ड्राइभिङ कन्डिसन हामीले उपलब्ध गराउने, पटोल हुनु भएन, खाल्टाखुल्टी हुनु भएन, त्यसलाई चाहिँ पुर्ने र त्यसलाई पटके नियमित आवधिक सबै किसिमका मर्मत समार गरेर त्यसलाई चाहिँ एकदम चालु हालतमा सही कन्डिसनमा राख्ने हाम्रो दायित्व हो। त्यसले गर्दा हाम्रो मेन टार्गेट चाहिँ त्यसैमा छ। त्यो बाहेक अघि मैले भनिहालेँ यहाँलाई, हाम्रो अरू विभिन्न सडक पूर्वाधारहरू पनि छन्, त्यसमा चाहिँ हामी लागिपरेका छौँ। लगभग स्थानीय निकायको निर्वाचन नहुँदासम्म चाहिँ अलिकति केही कमी नै थियो यसमा चाहिँ। जनरली अब त्यो अलिक ठुलै विवाद आयो भने चाहिँ अब कार्यकारी अधिकृतज्यू अथवा चाहिँ नगरपालिका कार्यालय, गाउँपालिका कार्यालयहरूबाट, गाविसहरूबाट चाहिँ सम्पर्क हुने, त्यसपछि हामीले छलफल गर्ने गरेका थियौँ। अहिले चाहिँ यो स्थानीय निकायको निर्वाचन भइसकेपछि हरेक सडकहरूमा लगभग निर्माण सुरु नहुँदै उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ सहकार्यमै काम हुने गरेको छ र स्थानीय स्तरका समस्याहरू सुल्झाउन उहाँहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ।
यसै सिलसिलामा पुल मर्मत गरिरहेका कामदारहरूमध्ये सीताराम राईलाई निर्माण कार्यको बारेमा हामीले जिज्ञासा राख्न खोज्दा उनी यसो भन्छन्।
हाम्रो 1 मिटर 20 सेन्टी उठाएको हो होइन, भाँसिएको थियो नि त त्यो उठाइसक्यो। अब यो जोइनिङ गर्नु मात्रै हो। भोलि पर्सि कङ्क्रिट भएपछि जोइनिङ।
हामीले के यो तल बिमहरू, तलै बिम पनि बनाइया हो,
बिचबाटै यो त 1 मिटर 20 सेन्टी भाँसिएको थियो नि।
भाँसिया थियो, त्यसलाई उचालियो।
महेन्द्र राजमार्गको 3 नम्बर पुल निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। चाइनिज कम्पनी र डिभिजन सडक कार्यालयको संयुक्त प्रयासमा निर्माण भइरहेको यस पुलको कार्य पनि केही दिनमा पुरा हुने देखिन्छ। डिभिजन सडक कार्यालय मकवानपुरले नागरिक बडापत्र सेवाग्राहीले स्पष्ट देख्ने गरी राख्नुका साथै कार्य सम्पादनमा कर्मचारीहरूको मेहनत र लगनशीलता उच्च देखिन्छ। अझ डिभिजन प्रमुख कमलेश कर्णज्यूको कार्य सम्पादनबाट स्थानीयवासीहरू खुसी छन्।